वाति भवेत् जन्मनि जन्मनि। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुत गणनाथ नमो नमस्ते। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्ट्यते सचेते गोपाल चूडामणि। हाम्रा छानीमानी देवताहरू स्मरण गरौँ। ओम श्रीमन महागणाधिपते नमः। इष्ट देवताभ्यो नमः।
पोखरा महानगरपालिकाको विशेष पहल, त्यसै गरी नेपाल पर्यटन बोर्डको सहकार्य र स्थानीय पोखरा महानगरपालिका वडा नम्बर 19 को पनि सहकार्यसँग हामीले दोश्रो दाई महोत्सव 2082 को आयोजना गरिरहेका छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम त म एउटा सानो जानकारी राख्न चाहन्छु। जुन अगाडि रहेको यो स्टलभन्दा यता अगाडि भएका गाडीहरू स्टलभन्दा थोरै पछाडि लगेर राखिदिनु हुनको लागि अनुरोध गर्दछु, जसको कारणले आउने गाडीहरूलाई क्रस हुन समस्या भएको हुनाले जुन अगाडि उता पोखराबाट यहाँ यो स्थल यहाँ आएका गाडीहरूलाई चाहिँ अगाडि लगेर उता पार्किङ स्थलमा पार्किङ गरिदिनुको लागि सम्बन्धित सवारी धनीज्यूहरूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पोखरा पर्यटन परिषद ले आयोजना गरेको यो कार्यक्रम पोखरा सबै सिजनका लागि र सबै मौसमका लागि र सबै विभिन्न विधाको लागि पर्यटकीय गतिविधिहरू गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका पोखरा महानगरपालिकाका श्रद्धेय मेयर साहब, जसले यो कार्यक्रमलाई विशेष महत्त्वका साथ आफ्नो व्यस्त कार्यक्रमको बावजुद पनि यहाँ आउनुभएको छ, उहाँ लगायत नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश, यहाँका स्थानीय वडाका जनप्रतिनिधिहरू, स्थानीय यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि अहोरात्र खटिनुभएका स्थानीय टोल विकास संस्था लगायत स्थानीय विभिन्न सङ्घ संस्था, आमा समूहहरूका प्रतिनिधिहरू, सम्पूर्ण पोखराका पर्यटन व्यवसायीहरू, विभिन्न मन्त्रालयबाट पाल्नुभएका सचिवज्यूहरू, त्यस्तै गरी पोखरा उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत सम्पूर्ण साथीहरूलाई बिहानीको नमस्कार र यो कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिला भएका छौँ, यसको लागि आयोजकको तर्फबाट क्षमा चाहँदै आजको यो कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सभापतिको आसन ग्रहण गरिदिनु हुन पोखरा पर्यटन परिषदका अध्यक्ष श्री तारानाथ पहाडीज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाअनुसार कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्रद्धेय पोखरा महानगरपालिकाका प्रमुख मेयर साहब श्री मान धनराज आचार्यज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्रद्धेय मेयर साहब प्रमुख अतिथिको आतिथ्यता गरिसक्नु भएको छ। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले पोखरा महानगरपालिकाका उपप्रमुखज्यूलाई पनि बोलाएका थियौँ। विशेष कारणले उहाँ अहिलेसम्म उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी विशेष अतिथिको रूपमा हामीले श्रीमान सचिव, कृषि मन्त्रालयका सचिवज्यूलाई पनि बोलाएका छौँ।
उहाँलाई पनि कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवज्यू विशेष अतिथिको रूपमा गण्डकी प्रदेश पर्यटन मन्त्रालयका सचिवज्यूलाई पनि हामीले विशेष अतिथिको रूपमा बोलाएका छौँ। उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष पोमनारायण श्रेष्ठज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्मरण गर्न चाहे। त्यसै गरी पोखरा पर्यटन परिषदका संस्थापक अध्यक्ष उहाँ पनि आउँदै हुनुहुन्छ अशोक पालिकेज्यू, उहाँलाई पनि स्मरण गर्न चाहे। त्यसै गरी नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत पोखरा महानगरपालिकाका मुक्तिराम हरियाल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा प्रमुख आर्थिक विकास महाशाखा पोखरा महानगरपालिकाका मनोहर कडरिया सरलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि संयोजकको भूमिकामा रहनुभएका पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष श्री हरि भुजेलज्यूलाई पनि कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय संयोजकको रूपमा रहनुभएका श्री दयाराम गौतम ज्यू हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ चुरुङ्गा टोल विकास संस्था पोखरा 19 को, उहाँलाई पनि कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोखरा पर्यटन परिषदका पूर्व अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्मरण गर्दै आएपछि मैले जोड्ने चाहेँ। त्यसै गरी पोखरा आसन ग्रहणकै लागि प्रमुख उद्योग तथा पर्यटन कार्यालय कास्कीबाट पनि आसन ग्रहणको लागि उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख कृषि विकास कार्यालय कास्कीबाट पनि प्रमुखज्यू आउने कुरा थियो, उहाँलाई पनि पछि जोड्न चाहन्छु। त्यसै गरी हामी माझ पोखरेली उद्योगिक व्यवसायहरूको छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय गोकर्ण कार्की सरको पनि गरिमामय उपस्थित छ, उहाँलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीज्यूलाई पनि कार्यक्रममा अतिथिको लागि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी किशोर दाहाल अध्यक्ष नाटा गण्डकी प्रदेशका, उहाँलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री कृष्ण प्रसाद आचार्यज्यू टान गण्डकी प्रदेशका अध्यक्षज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवान पोखराका अध्यक्ष श्री विश्वराज पौडेलज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष श्री शोभाकान्त पौडेलज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेसा पोखराका अध्यक्ष आदरणीय टिकाबहादुर लम्सालज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एगा पोखराका अध्यक्ष श्री गोकर्ण लम्सालज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल हवाई खेलकुद संस्था पोखराका अध्यक्ष अनिल केसीज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी भिटोप गण्डकीका अध्यक्ष श्री शोभा कुमारी अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युएनडिपी गण्डकी प्रदेशका प्रमुख सुदीप अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जानुका पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आमा समूहका अध्यक्ष, कार्य समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरूलाई पनि कार्यक्रममा स्मरण गर्दै उहाँहरूको यो सक्रिय सहभागिताको लागि धन्यवाद आभार प्रकट गर्दै उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हामी माझ आउनुभएका पर्यटक तथा पत्रकारज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरूज्यूलाई, सम्पूर्ण सञ्चारकर्मी यो कार्यक्रमको प्रमुख रूपमा यसलाई भव्य रूपमा सम्पन्न गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सञ्चार तथा पत्रकारज्यूहरू सम्पूर्णलाई पनि स्मरण गर्न चाहन्छु। त्यसै गरी हाम्रा प्रेस सल्लाहकार बासु पौडेलज्यूलाई पनि कार्यक्रममा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ कास्की शाखाबाट उपस्थित हुनुहुन्छ भने पनि उहाँ लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा कृषि सञ्जाल पोखरा 19 का संयोजक कमल थापाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी 33वटै वडाबाट वडाका कृषि सञ्जालका संयोजक तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा उहाँहरूको उपस्थितिको लागि सम्मान प्रकट गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दाई महोत्सव 2082 यस माछापुच्छ्रे हिमालको काख चुरुङ्गामा सञ्चालन भइरहेको छ। यस भव्य महोत्सवमा पाल्नुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू तथा सबै उपस्थित महिला तथा सज्जनहरूमा हार्दिक स्वागत गर्दछु। यस क्षेत्र प्रचार प्रसारको अभावमा विकासका प्रतिफल प्राप्त गर्नबाट वञ्चित भइरहेको हामी चुरुङ्गा टोलवासीहरूले महसुस गरेका छौँ। हाम्रा अभिभावक नगरपिता एवं नगर प्रमुख आदरणीय धनराज आचार्यज्यू लगायत अन्य सबै आदरणीय राजनीतिक नेतृत्व तथा नेतृत्वका व्यक्तित्वहरू यस समारोहमा उपस्थित हुनुभएको छ। यस शुभ अवसरमा यस क्षेत्रका केही मुख्य समस्याहरू यहाँहरू माझ राख्न उचित ठान्दछु। यस चुरुङ्गामा बढ्दो बस्ती विकासले खानेपानीको अभाव हुँदै गइरहेको छ। सिँचाइको अभावमा यहाँका फाँट तथा टारीहरू पूर्णतः आकाशे पानीमा भर पर्नु परेको छ। पोखरा माछापुच्छ्रे सडक निर्माण भए तापनि साँघुरो भएको कारण दुर्घटना हुने जोखिमहरू बढ्दै गइरहेको छ। पर्यटकहरूलाई यस क्षेत्रको मनोरम दृश्य अवलोकनका लागि आकर्षण गर्न पोखरा माछापुच्छ्रे सडकबाट शाखा सडक बनाई पूर्वपट्टि रहेको जङ्गललाई छुँदै नवनिर्मित ढुङ्गा पञ्चायत मन्दिरलाई जोड्ने गरी चक्रपथ निर्माण गर्न सके यस क्षेत्रको पर्यटन पूर्वाधारमा, पर्यटन प्रवर्धनमा सघाउ पुग्ने हामीले महसुस गरेका छौँ। सोको लागि तत्कालै सुरुङ्गा बाँझाखेतबाट दुर्गा मन्दिरसम्म जानको लागि सिँढी निर्माण गर्ने योजना स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यी माथि उल्लेखित समस्याहरू समाधान गर्न पोखरा महानगरपालिकाबाट ठोस पहल गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूप्रति सुरुङ्गा टोलवासीको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा यस महोत्सवमा उपस्थित भई यस कार्यक्रमलाई भव्य र सभ्यपूर्वक सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूप्रति पुनः हार्दिक स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु।
16का वडा सदस्य रामचन्द्र आचार्यज्यूको उपस्थित रहेको छ, उहाँलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो 19 नम्बर वडाभित्र रहेका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस वडामा रहेका सम्पूर्ण विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समितिका पदाधिकारी र विद्यालयका प्रज्यूहरूलाई पनि कार्यक्रममा आतिथ्यताको लागि अनुरोध गर्दछु। त्यसैगरी यहाँ रहेका सम्पूर्ण युवा क्लबका अध्यक्षज्यूहरूलाई पनि म स्मरण गर्दै उहाँहरूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आमा समूहका अध्यक्षज्यूहरूलाई मैले पहिले पनि सम्झिरहेको छु, फेरि पनि स्मरण गर्न चाहन्छु। त्यसैगरी टोल विकास संस्थालाई पनि मैले पहिले सम्झिरहेको छु, यहाँ रहेका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी यसै वडामा रहेका सम्पूर्ण सहकारीका अध्यक्ष तथा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी पोखरा 19 उपशाखाका सभापति रमेश विकज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडाभित्र रहेका सम्पूर्ण स्वास्थ्य संस्थाका प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई एउटा विधिवत रूपमा पूजा गरेर शुभारम्भ गरिसकेका छौँ र एउटा औपचारिक रूपमा उद्घाटनको सङ्घारमा छौँ र उद्घाटनमा जोडिनु हुन आजका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका अध्यक्ष मेयर साहब धनराज आचार्यज्यू, साथै संस्थाका पोखरा पर्यटन परिषदका अध्यक्ष, आजका कार्यक्रमका सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनको लागि अनुरोध गर्दै हामीले अगाडि रहेको धानको कुनियोको जुरो फुकाएर उद्घाटन गर्छौँ। जुरो फुकाए पश्चात हामीले दँदेरालाई टोपी वितरण गरेर सर्वप्रथम दँदेरालाई टोपी वितरण गरेर जुरो फुकाउने कार्यक्रममा लाग्नेछौँ। अधिकारी साथीहरूले पनि सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु। एउटा थोरै सूचना भन्न चाहन्छु। ग 4 6 24 32 नम्बरको गाडी त्यो पार्किङबाट थोरै हटा, त्यहाँ थोरै असहज परिस्थिति भएको हुनाले त्यसलाई थोरै अलिकति अन्यत्र सारेर व्यवस्थित पार्किङ गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। ग 4 प 24 32 नम्बरको गाडी है, ग 4 6 24 32, ग 4 6 24 32 नम्बरको गाडी पार्किङले थोरै समस्या भएको हुनाले अन्यत्र सारी व्यवस्थित पार्किङ गरिदिनको लागि यो सूचना भनिरहेको छु। त्यसै गरी खेतालाहरूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। जुन टोपी लगाम प्रमुख अतिथिज्यूले खेताला तथा तँदेराहरूलाई टोपी लगाएर कार्यक्रमलाई शुभारम्भ गर्दै हुनुहुन्छ। दँदेराज्यूहरू आइसक्नु भएको छ। महिला खेतालाज्यूहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय म्याम जमुना, दोश्रो दाई महोत्सव 2082 यो समुद्घाटनको समारोहमा हामी जुटिरहेका छौँ। यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँका सम्पूर्ण स्थानीय आमा समूह, स्थानीय महिला दिदीबहिनीहरू, साथीहरूलाई तपाईँहरूको उपस्थितिप्रति विशेष आभार प्रकट गर्दै कार्यक्रममा को अवधिभर रहेर कार्यक्रमलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। श्रद्धेय मेयर साहबले कुनिएको जुरो निकालेर कार्यक्रमलाई समुद्घाटन गर्न लागिरहनु भएको छ। सम्पूर्णलाई ताली तथा तालीबाट स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले उहाँप्रति
यो दोश्रो दाई महोत्सव गरिराख्दा यो कार्यक्रममाथि प्रकाश पार्ने विषयमा, यो कार्यक्रम हामीले किन गरिराखेका छौँ भन्ने विषयमा पनि हामी धेरै कुराहरू जानकारी त छँदैछौँ, तर हामीले Pokhara for all season, Pokhara हरेक समयको लागि, हरेक महिनाको लागि भनेर हामीले प्रचार प्रसार गरिराख्दा चाहिँ यो समय भनेको पोखरामा थोरै पर्यटकहरूको आगमन पनि थोरै कम हुने र पोखरामा मात्रै नभएर हामीले पोखराको रहन सहन र यहाँका जीवनशैलीहरू पनि कस्तो हुन्छ भनेर पर्यटकलाई विश्व बजारमा देखाउनलाई पनि हामीले यो महोत्सव आयोजना गरेको हो। पक्कै पनि भोलिको दिनमा यो महोत्सवले विश्व बजारमा पोखरालाई एउटा पर्यटन, एउटा साहसिक पदयात्रा, एउटा ट्रेकिङको लागि मात्रै नभएर कृषि पर्यटन, एग्रो टुरिज्म र सँगसँगै यहाँको जीवनशैलीलाई र यहाँको मेला महोत्सवलाई पनि मनाउनको लागि उपयुक्त सहर हो भनेर यसले चाहिँ भोलिको दिनमा चिनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। आज हाम्रो पछाडि देखिराख्नु भएको छ अन्नपूर्ण हिमाल, जुन संसारमा विख्यात छ। हामी चाहिँ अहिले अन्नपूर्ण रेन्ज पनि भन्छ यो विदेशीहरूले, अन्नपूर्ण हिमाल छ। अन्नपूर्ण नामै काफी छ। अन्न भनेको खाना भयो, पूर्ण भनेको भण्डार, त्यसलाई अन्नलाई भण्डार गर्ने। आज यो अन्नपूर्णको काखमा हामीले यो गरिराख्दा, हामीले साइन्टिफिकली पनि यसको एउटा रिसर्च गरिराख्दा चाहिँ यसले चाहिँ विश्वको एक तिहाई जनसङ्ख्यालाई चाहिँ अन्न चाहिँ उब्जनी दिँदो रहेछ। यसले वर्षेनी ल्याउने यो हाम्रो हिम नदीहरूले जुन सिँचाइबाट उत्पादित भएको हाम्रो बालीहरू छ, त्यसले चाहिँ संसारको एक तिहाई चाहिँ यसले चाहिँ उत्पादन गर्दो रहेछ। हामीले आज यो चाहिँ विश्व बजारमा पनि हामीले फैलाउनु पर्ने अवस्था चाहिँ छ, किनभने हाम्रा हिम श्रृङ्खलाहरू छन्, नामहरू चाहिँ हामीले धेरै पहिलाबाट किंवदन्ती कालबाटै आएको छ। संस्कृत नाम छ अन्नपूर्ण भन्ने, त्यसको मिनिङ के हो भनेर पनि हामीले चाहिँ त्यसको शब्दार्थ के हो भनेर पनि हामीले विदेशीहरूलाई पनि बुझाउन सकेको छैन। आजको यो दोस्रो दाई महोत्सव पक्कै पनि त्यसको लागि उपयुक्त समय हो जस्तो लाग्छ। हामीसित विदेशी पर्यटकहरू पनि आउनुभएको छ, हामीसँग प्राज्ञ विज्ञ पनि हुनुहुन्छ हाम्रो पोखरा पर्यटन परिषदमा दिपेन्द्र पहाडीज्यू। म उहाँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु, हामीसित आउनुभएका विदेशी पर्यटकहरूलाई यो दाईँको महत्त्व पनि बुझाइदिनु होला र दाईँको विषयमा मात्रै नभएर कसरी हाम्रो जीवनशैली बाँचिरहेको छ नेपाली कृषकहरूले र पर्यटन सँगसँगै हामी कसरी अगाडि बढेका छौँ, टुगेदर फर टुरिज्म भन्ने नारा हामीले उच्चारण गरिराख्दा चाहिँ हामी पर्यटनमा लगानी गरेका मात्रै नभएर पर्यटनसँग सँगै छिमेकी भएर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि कसरी जीविकोपार्जन गरिराख्नु भएको छ र यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसरी पर्यटनलाई टेवा पुर्याइराखेको छ र पर्यटन व्यवसायीलाई पनि यसले कसरी हातेमालो गरेको छ भन्ने कुरा पनि आजको यो दाई महोत्सवले चाहिँ राम्रो भूमिका खेल्छ जस्तो मलाई लाग्दछ। यस महोत्सवले पोखरा भ्रमण वर्ष 2025लाई सफल बनाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। प्राय जाडो समयमा पोखरामा पर्यटन गतिविधि कम हुने प्रवृत्ति रहँदै आएको छ, तर कृषि पर्यटन, ग्रामीण अनुभव, सांस्कृतिक उत्सव र अर्ग्यानिक स्वादका आकर्षण मार्फत हामीले जाडो महिनामा पनि सक्रिय पर्यटनलाई मौसमान्तर रूपान्तर गर्ने लक्ष्य लिएका छौँ। हिमाल हेर्न आउने पाहुनाले अब खेतको जीवन पनि देख्छन्, स्थानीय परिकार चाख्नेछन् र सांस्कृतिक उत्सवमा सहभागी हुनेछन्। यही बहुआयामिक गतिविधिहरूले जाडोमा पनि पोखरालाई चहलपहलयुक्त आकर्षण र अनुभव र समृद्ध गन्तव्य बनाउन मद्दत गर्नेछ। हामी धेरैले भन्छौँ पोखरा प्रकृतिको उपहार हो, तर के पोखरा केवल हिमाल र ताल तलैया हेर्ने ठाउँ मात्र हो? पक्कै होइन। पोखराको माटोमा सुगन्ध छ, यहाँको कृषिमा जीवन छ र यहाँको संस्कृतिमा हाम्रो मौलिक पहिचान छ। त्यही सत्यतालाई बोकेर पोखरा फर अल सिजन भन्ने अभियानलाई सार्थक बनाउने लक्ष्यसहित हामीले यो महत्त्वमा जुटेका छौँ। आधुनिकताको दौडमा परम्परागत कृषि अभ्यासलाई ओझेल पर्दै गएर खेतीबारी बाजिँदै गए, हलो जुवा सङ्ग्रहालयमा सीमित हुन थाले र दाइँ हाल्ने जस्तो रमाइलो परम्परा लोप हुने अवस्थामा पुग्यो। त्यसैले यो महत्त्वले केवल मनोरञ्जन मात्र होइन, यसले संस्कृतिको पनि पुनर्जागरण गरेको हो। महोत्सवको प्रमुख उद्देश्य मौलिकताको संरक्षण र जीवित प्रदर्शन। दाइँ हाल्ने परम्परा, पुराना कृषि औजार, रैथाने बाली यी सबैलाई नयाँ पुस्ताले किताबमा मात्रै होइन, यहाँ प्रत्यक्ष अनुभव गर्न पाओस् भन्ने हामी चाहन्छौँ। हाम्रो कृषि प्रणाली कति वैज्ञानिक, कति रमाइलो, कति समुदाय केन्द्रित थियो भन्ने कुरा पनि उनीहरूले बुझुन्। उनीहरू भन्नाले हामीले पर्यटकहरूलाई चाहिँ अङ्कित गरेका छौँ। यसमा कृषि पर्यटन, एग्रो टुरिज्ममा पनि यसले प्रवर्धन गरेको छ। पर्यटकको 5 स्टार होटल मात्र होइन, हाम्रा किसानको पसिनाबाट जन्मेको अर्ग्यानिक स्वाद पनि चाखुन्। खेतबारी, आली, गर, ग्रामीण जीवनशैली र यी पनि पर्यटकीय गन्तव्य बन्नेछन्। पर्यटक भनेको दृश्य हेर्नु मात्र होइन, अनुभव सँगाल्नु पनि हो। स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउन पनि यो दाई महोत्सव, कृषि महोत्सव आदि इत्यादि महोत्सवहरूको प्रमुख भूमिका रहेको छ। यस महोत्सवमा प्रत्येक स्टलमा किसानले मेहनत र पसिना झल्किन्छ। उनीहरूलाई सिधै उपभोक्ता र पर्यटन व्यवसायहरूसँग जोड्ने पुल यही महोत्सव हो र यही महोत्सवबाट स्थानीय उत्पादनको बजार विस्तार सम्भव हुन्छ। हामी पोखरालाई सिजनल पर्यटकबाट बाहिर निकाल्दै 12 महिना चल्ने अनुभव आधारित पर्यटनतिर अग्रसर हुन चाहन्छु। कृषि र पर्यटन जोडिएपछि मात्र दिगो पर्यटन सम्भव हुन्छ। यस महोत्सवले यही दिशामा नयाँ आयाम थप्ने भन्नेमा म पूर्ण विश्वास त लिएको छु। यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दिदीबहिनी र विशिष्ट अतिथिज्यूहरूलाई आजको यस दोस्रो दाई महोत्सवमा म हरि भुजेल, यस कार्यक्रमको संयोजक र पोखरा पर्यटन परिषद परिवारको तर्फबाट यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
सबैले हातमा लिएर बस्नुहोला। हामी यहाँबाट स्टार्ट भनेपछि मात्र चाहिँ आफ्नो आफ्नो जुन अगाडि परेको धानको थुप्रोमा बस्नुहोला, हातमा लिएर तयारी रहिदिनु होला। हामीले जब स्टार्ट भन्छौँ त्यसपछि मात्र सुरु गर्नुहोला है। कृषि पर्यटनलाई बढावा दिने उद्देश्यका साथ आयोजित यो दोस्रो दाई महोत्सव 2082 हामी धान चुट्ने प्रतियोगितामा गइरहेका छौँ। सम्पूर्ण दँदेरा साथीहरू तयारी अवस्थामा हुनुहुन्छ र यो पर्यटकका विभिन्न विधामध्ये कृषि पर्यटन पनि एउटा महत्त्वपूर्ण विधा हो नेपालको। ल सुरु। नेपालको परम्परागत कृषि प्रणाली कसरी अगाडि बढिरहेको थियो र लोप हुँदै गएको कृषि प्रणालीलाई जगेर्ना गर्ने उद्देश्यका साथ आयोजित दोस्रो दाई महोत्सव 2082 यो रमणीय पर्यटकीय स्थल र एउटा गन्तव्य पहिचानको पनि उद्देश्यका साथ अगाडि बढेको यो महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 19 सुरुङ्गा भन्ने एउटा पर्यटकीय गन्तव्य जो एउटा पोखरा महानगरपालिकाको नजिक रहेर पनि ओझेलमा परेको थियो, यसलाई पनि प्रवर्धन गर्ने र नेपालको पुरानो कृषि प्रणालीलाई पनि संरक्षण गर्ने उद्देश्यका साथ आयोजित यो कार्यक्रम धान चुट्ने प्रतियोगिता अगाडि बढिरहेको छ। सम्पूर्ण धतेरा साथीहरू जुटिरहनु भएको छ। म हामी माझ गुन्द्री बन्ने प्रतियोगितामा सहभागीहरूको नामावली आएको छ। म उहाँहरूको नामावली प्रकाशन गर्न चाहन्छु। अञ्जना अधिकारी, त्यसै गरी लक्ष्मी अधिकारी, उहाँहरूको एक टिम रहेको छ भने दोस्रोमा रहेको छ लक्ष्मी देवकोटा र लक्ष्मी बास्तोला। यो टिममा दुईजना, एउटा टिममा दुईजनाको सहभागिता रहनेछ। त्यसै गरी नारायणी तिवारी र मिठु बास्तोलाको टिम रहेको छ। समय अवधिभर तपाईँले चाहिँ आफूले त्यो धान मिलाउने, आफूले छुटेको पराललाई व्यवस्थापन गर्ने कार्यमा तपाईँहरू लागिदिनु होला।
मिलाएर बान्नु दाइ, मिलाएर बान्नु।
मूल्याङ्कन हुन्छ फेरि भरे त्यही पनि।
हामी एउटा कृषि पर्यटनलाई जोड्ने क्रममा यहाँ हामीसँग कार्यक्रमलाई निर्धारित समयभन्दा केही ढिलो पनि छौँ। श्रद्धेय मेयर साहबको पनि अन्य कार्यक्रमको सेड्युलहरू पनि छ, हामीसँग केही वक्ताहरू पनि हुनुहुन्थ्यो।
धेरै धेरै बधाई पनि छ र यो कार्यक्रम पुरस्कार वितरण कार्यक्रमको प्रमाणपत्र वितरण गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन परिषदका अध्यक्षज्यूलाई पनि म माला लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रममा हामीले प्रथम, दोस्रो र तेस्रो, प्रथम हुनेलाई रु 10,000, दोस्रो हुनेलाई रु 7,000 र तेस्रो हुनेलाई 5,000, यसको नियमअनुसार काटिने कर काटिनेछ। यसरी हामीले कृषकहरूलाई सम्मान गर्दैछौँ र सम्मानको क्रममा हामी तेस्रोबाट सम्मान गरौँ। तेस्रोबाट म नाम बोलाउन चाहन्छु, कृपया अगाडि आउनुहोला। तेस्रो हुनुभएको छ पोखरा वडा नम्बर 23 का कृषक श्री बालकृष्ण भण्डारी। उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। उहाँले 48-49 नै हाराहारीमा उहाँको आएको थियो। लगभग 98 देखि 100 मुरीसम्म उहाँले उत्पादन गर्नुभएको रेकर्ड। अलिकति उत्पादन चाहिँ आकलित छ, कतिले दाइँ हालिसक्नु भएको छैन, त्यही भएर हामीले यो कार्यक्रमलाई क्षेत्रफलकै आधारमा चाहिँ भनेका थियौँ। उहाँ निकै पुरानो कृषक पनि हुनुहुन्छ, धेरै लामो अवधिदेखि खेती गरिरहनु भएको र पोखरामा जेठो बुढो धान संरक्षण गर्न उहाँहरूको योगदान महत्त्वपूर्ण रहेको पनि छ। उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यो उहाँको धेरै त रैथाने नै जग्गा छ, केही अरूको जग्गा सहित लिएर चाहिँ उहाँहरूले खेती गर्नुभएको छ। अगाडि हेर्नु होला। आमा पनि आउनुभएको, उहाँको परिवारसहित आउनुभयो। यो दाई महोत्सवमा उहाँहरूले गर्नुभएको जुन कर्मले गर्दा यहाँ आइपुग्नु भएको छ। आगामी दिनमा पनि यो प्रतियोगिता रहन्छ, यहाँहरू निरन्तर खेतीमा लागिरहनु होला। र अब प्रथम यो तृतीय हुनुभएको टिमलाई धेरै धेरै बधाई तथा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब म दोस्रो हुने कृषक हुनुहुन्छ पोखरा वडा नम्बर 13 का 100 मुरी उत्पादन गर्नुभएको छ र उहाँले विभिन्न पोखराभित्र त्यहाँ रहेका बाँकी रहेका जग्गाहरू भाडामा लिएर खाली भएका जग्गाहरू लगायत धेरै नै उत्पादन गर्नुभएको थियो। उहाँले गत वर्ष पनि उत्कृष्ट कृषकको लागि पनि आह्वान पेश गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँहरूलाई सम्मानका साथ कृषक सम्मानका लागि यहाँले ताली बजाएर यहाँहरूलाई हौसला गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा पोखरा, अब उहाँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा अहिले यो वर्ष पोखरा महानगरपालिकामा हामीले घोषणा गर्नुपर्ने हुन्छ। पोखरा 23 का फवेन्द्र प्रसाद गुरुङ उहाँले 200 रोपनी क्षेत्रमा अहिले जुन चाहिँ धान रोपेर उहाँले केही कम्पनीका जग्गाहरू सहित लिजमा लिएर चाहिँ उहाँले धान खेती गरिरहनु भएको छ। 200 रोपनीमा करिब 500 मुरीको हामीले आकलन गरेका छौँ। 500 मुरी धान उत्पादन गरेर सर्वोत्कृष्ट हुनुभएको छ। उहाँलाई सर्वोत्कृष्ट धान उत्पादन गर्ने कृषकको रूपमा चाहिँ सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। र यो प्रथम दाई महोत्सव पनि उहाँकै क्षेत्रमा गरिएको थियो र उहाँ प्रथम दाई महोत्सवदेखि अहिलेसम्म उहाँको निरन्तर साथ सहयोग रहेको छ र आगामी वर्ष पनि हामी यो दाई महोत्सव निरन्तर गर्ने नै छौँ। यो कार्यक्रममा हामीले उत्कृष्ट गोरु, एउटा गोरुलाई पुरस्कृत गर्ने कार्यक्रम छ र यो धान झाँटेको प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कृत गर्ने र केही समयपछि भारी बाँध्ने प्रतियोगितामा पनि पुरस्कृत गर्ने र यो जुन चाहिँ गुन्द्री बुन्ने प्रतियोगिता पनि भइरहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ तल्लो भेगमा दिदीबहिनीहरूले गुन्द्री बुनिरहनु भएको छ। त्यो गुन्द्री बुन्ने प्रतियोगितामा पनि हामी फर्स्ट सेकेन्ड थर्ड गरेर पुरस्कृत गर्दैछौँ।
रोपाई महोत्सव गर्छ र त्यो रोपाई महोत्सव गरेर रोपाईबाट उत्पादन गरिएको धानलाई थन्क्याउने बेलामा हामी परम्परागत ढङ्गले धान कसरी थन्क्याउँछौँ भन्ने कुरा पनि अहिलेको नयाँ पुस्तालाई, अहिलेका बाबु नानीहरूलाई जसले यो कुरा देख्न पनि धान कसरी फल्छ भन्ने पनि कतिपय बेलामा सहरभित्र थाहा नपाएको अवस्था पनि रहन्छ। त्यो समेत बेलामा र संसार चाहिँ टेक्नोलोजीका कारणले धेरै माथि गएको छ, तथापि हामीले ट्रेडिसनली परम्परागत रूपमा चाहिँ हामीले धान कसरी थन्क्याउँछौँ, यसको विधि के हो, कसरी गर्छौँ भन्ने कुरा विदेशी पाहुनाहरूलाई समेत पस्कने गरिकन यो एउटा महोत्सव नै बनाएर विभिन्न प्रतियोगिताहरूको माध्यमबाट यो दाई महोत्सवको परिकल्पना पोखरा पर्यटन परिषदले गरेर यो तेस्रो संस्करणमा हुँदैछ। अघिल्लो पटक वडा नम्बर 23 को फेवाफाँटमा आयोजना भएको यो संस्करण अहिले वडा नम्बर 19 को चुरुङ्गामा, जो उब्जाउका हिसाबले यो फाँट असाध्यै उब्जाउ हुने पनि छ, यस ठाउँलाई रोजेर माछापुच्छ्रे र अन्नपूर्णको यो काखमा आज यो महोत्सव भएको छ। यो आयोजना गर्नुहुने, सहयोग गर्नुहुने सबै साथीहरूलाई यहाँको स्थानीय टोल विकास संस्था, यसका अध्यक्षज्यू सहित सम्पूर्ण आमा समूह र यहाँका सबै साथीहरूलाई, स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले खास गरिकन बिम्बका हिसाबले हामीले हाम्रो जीवनशैली र जीवन पद्धतिलाई एउटा त जोगाएर राख्ने कुरा हो, अर्को कुरा सबैका बिचमा पस्कने विषय पनि हो। भने एउटा महोत्सव भन्ने बित्तिकै, उत्सव भन्ने बित्तिकै यसका केही सकारात्मक कुराहरूलाई तपाईँ हाम्रो बिचमा अलि फेस्टिभल मोडमा पस्कने विषय पनि हो। हामी मानव उब्जाएर मोरी थन्क्याउने बेला भन्छौँ, यो बेलामा हाम्रा किसानहरूका लागि पनि यो एउटा प्रोत्साहन गरिनुपर्दछ भनेर महानगरपालिकाले सबभन्दा बढी धान खेती गर्ने, धान भित्र्याउने साथीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम समेत यसमा राखेको छ। 500 मुरी धानभन्दा बढी उत्पादन गर्ने साथीहरूदेखि 100 मुरीसम्मको साथीहरू सम्मानित हुनुभएको छ र यसपछि विभिन्न विधामा साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। आज हामी वडा नम्बर 19 मा छौँ। 19 मा भन्ने बित्तिकै महानगरको प्रमुख आइसकेपछि यहाँहरूका केही क्वेसनहरू पनि होलान्। म यहाँहरूलाई अनुरोध गर्छु, नेपाल सरकारको साझेदारीमा गरिने, जसलाई हामीले समानीकरणको बजेटबाट निर्माण गरिने जम्मा 3वटा परियोजना मागेको हुन्छ, त्यो मध्ये हामीले सुरुकै वर्षदेखि म निर्वाचित भएर आइसकेपछि प्रमुखका हिसाबले अहिलेको हाम्रो टिम निर्वाचित भएर आएपछि हामीले यो लामाचौरदेखि माछापुच्छ्रेसम्मको सडकलाई सुरुकै वर्षदेखि राखेका छौँ। लगातार मलाई लाग्छ अहिले अकलाभन्दा माथि आएको छ। अबको 2 वर्ष पनि यसलाई हामी कन्टिन्युज गर्नेछौँ र यो वर्ष पनि यो 8 करोडको प्रोजेक्ट अगाडि बढिरहेको छ र यो माछापुच्छ्रेसम्म पुग्ने गरिकन यो सडक पुरा हुनेछ। यहीको बिचमा रहेको खुइते खोलाको पुल अघिल्लो वर्ष हामीले यहाँ शिलान्यास गरेका छौँ, अहिले उद्घाटन गर्ने तहमा पुगेको छ। वडा नम्बर 19मै सेती नदीमा रहेको भत्केको पुलदेखि अरू दुईटा पुलहरूको निर्माण कार्य सुरु हुँदैछ। लगायत मलाई लाग्छ पुरानो दुईवटा गाविस मिलेर बनेको यो वडा महानगरपालिकाको बजेटका हिसाबले सबैभन्दा धेरै बजेट एलोकेट भएको वडा मध्येमा पर्दछ। लामाचौर क्षेत्र अलिकति बढी विकास भएको होला, तर साबिकको पुरन्चौर क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे इन्फ्रास्ट्रक्चर अर्थात् पूर्वाधार बनाउने सन्दर्भमा होस्, चाहे पिउने पानी र सिँचाइको सन्दर्भमा होस्, हरेक ठाउँमा महानगरपालिकाले सकेसम्मको यस वडालाई प्रायोरिटीमा राखिरहेको कुरा यहाँहरूलाई थाहा छ। यिनै कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आउने दिनमा तपाईँहरूले मलाई अघि पनि धेरै कुराहरू भन्नुभएको छ। अघि संयोजकज्यूले दुर्गा मन्दिर जाने बाटोदेखि लिएर धेरै कुराहरू बताउनु भएको छ। त्यसलाई समेत हामीले अध्यक्षज्यूलाई मैले टिप्नका लागि अनुरोध गरेको छु र त्यो ध्यान आकर्षण भएको कुरा अनुरोध गर्दै पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सबै स्वदेशी र विदेशी पाहुनाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय आमा समूह, टोल विकास संस्थाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई दिँदै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी श्रद्धेय मेयर साहब कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ। यहीँका स्थानीय दिदीबहिनीहरूले बनाउनु भएको गुन्द्री र यहीँको स्थानीय उत्पादनलाई संस्थाका अध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई र अनदीको चामलसहित मायाको चिनोको रूपमा प्रदान गर्नुभएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ हामीले जोडेका छौँ। त्यसै गरी मायाको चिनो पोखरा पर्यटन परिषदका अध्यक्ष तथा कार्यक्रमका सभापतिज्यूले आदरणीय विशेष अतिथिको रूपमा रहनुभएका कृषि सचिव वासुदेव रेग्मी सरलाई पनि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुखज्यू मणि लामिछाने सर, त्यसै गरी कार्यालय प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल सर, पोखरा महानगरपालिकाका प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी मणि सर, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय, त्यसै गरी युएनडिपी गण्डकी प्रदेश कार्यालयका प्रमुख सुदीप अर्यालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आदरणीय प्रमुख अतिथिज्यू, मेयर साहब, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, नेपाल पर्यटन बोर्ड लगायत सम्पूर्ण अतिथिज्यूहरू, यहाँको जग्गा धनी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो मायाको चुनो प्रदान गर्ने कार्यक्रममा हामी निरन्तर लागिरहनेछौँ। अब हामी कार्यक्रमलाई पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षलाई पनि हामी वडा अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यूलाई पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यूलाई संस्थाको तर्फबाट मायाको चुनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त मायाको चुनो ग्रहण गरिदिनको लागि आदरणीय वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्थानीय जग्गा कृषक शालिग्राम गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध। जग्गा धनी शालिग्राम गौतमज्यूलाई पनि कार्यक्रमका सभापति तथा पोखरा पर्यटन परिषदका अध्यक्षज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी ओमबहादुर भुजेल जो जग्गा धनी शालिग्राम गौतमज्यू अतुलनीय सहयोगको लागि कार्यक्रम आयोजकको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी ओमबहादुर भुजेल जो कृषक हुनुहुन्छ उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जुन कृषकहरूले गर्दा आज हामीले यो कार्यक्रम यहाँ सम्पन्न गर्न पाइरहेका छौँ, मिलिराखोस् भन्ने चाहिँ अन्य कृषकहरूलाई पनि यस्तो प्रेरणा मिलोस् भन्ने आह्वान गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय गोकर्ण कार्कीज्यूलाई स्थानीय उत्पादनको रूपमा रहेको मायाको चिनो संस्थाको तर्फबाट पोखरा पर्यटन परिषदका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति तारानाथ पहाडीज्यूले पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय गोकर्ण कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण जिम्मेवारी पनि लिनुभएको छ। दुर्गा दत्त दाहालज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विकास गुरुङज्यू अध्यक्ष नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेश, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नारा पोखराका अध्यक्षज्यू वीरेन्द्र लामाज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलराम गिरीज्यू फेवा ढुङ्गा व्यवसायी सङ्घ पोखराका अध्यक्षज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेकसाइड होटलियर्स क्लबका अध्यक्ष सुनिता पौडेलज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल प्रतिनिधि समाज का अध्यक्ष माधव बरालज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनी चेन्जर सोसाइटीका मनी चेन्जर एसोसिएसनका अध्यक्ष रूपक मिश्रज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक सेवा केन्द्र बैदामका सचिव शान्ता तिमिल्सिनाज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय जानुका भण्डारी म्यामलाई पनि अगाडि आएर मायाको चिनो जानुका पराजुलीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको जुन यो महत्त्वपूर्ण भूमिका छ यो कार्यक्रमलाई प्रचार प्रसार गरी यो स्थानसम्म ल्याउनको लागि सञ्चारकर्मी, विभिन्न मिडिया, पत्रकार, एउटा छापा तथा अनलाइन मिडियाबाट तपाईँहरूले जुन भूमिकाबाट प्रचार प्रसार महत्त्व दिएर प्रचार प्रसार गरिरहनु भएको छ, देश तथा विदेशमा यो चाहिँ प्रचार प्रसार भएको छ। तपाईँहरूको भूमिकाप्रति आयोजक संस्था, स्थानीय आयोजक संस्थाहरू हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँहरूको साथ सहयोग हिजो पनि थियो, आज पनि छ र भोलि पनि योभन्दा अझ उत्कृष्ट सहयोगको अपेक्षा राख्दछौँ।
आयोजना हुनुभएको यस दाई महोत्सवमा सम्पूर्ण भक्तहरू सम्पूर्ण अनुरोध तथा जानकारी गरिदिनको लागि
हामीसँग यसको थोरै पछाडि गुन्द्री भन्ने प्रतियोगिता पनि चलिरहेको छ, त्यसको पनि अवलोकन गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
आज मङ्सिर महिनाको 15 गते शनिबारको दिनमा हाम्रो यस पोखरा महानगरपालिका वडा नम्बर 19मा अवस्थित पूर्णियामा हुने दाई महोत्सव सबैमा जुन हर्षोल्लास रमाइलो वातावरण भएको अवस्था छ।
त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 19 का सचिव झङ्कनाथ पौडेल सरलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा शिक्षा समितिका सदस्य खिमलाल बास्तोलाज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। खिमलाल बास्तोला सर वडा शिक्षा समितिका सदस्य हुनुहुन्छ। त्यसै गरी भारती भवन माविका अध्यक्ष प्र नेत्रनाथ सरलाई पनि अगाडि आएर मायाको चुनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बिन्देश्वरी माविका प्र श्रीराम आचार्य सरलाई पनि अगाडि आएर मायाको चुनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिवेश्वरी विद्यालयका प्र पार्वती बास्तोलाज्यूलाई पनि अगाडि आएर मायाको चुनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चुनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दुईटा दुईटा बुन्न पाइँदैन है।
भएन के यस्तो।
एउटा तानिदिनु, एउटा तानिदिनु, एउटा तानिदिनु।
ए एक कुन्टा रहेछ,
एक कुन्टा रहेछ,
यसले हल्लाउँदो रहेछ के यी?
ए बिट बिगारिदिएर हो के? साथैले बरालको चामडा झिक्दिनु पर्छ। एउटा हो,
हो त नि, हामीले दुईटा तिनटा उन्ने हो के अरे नि अझै।
एउटा हेरेर भन्नु है, एउटा एउटाले हेरेर भन्नु, सबै साथीहरू।
ए आमार फर्स्ट ल।
आमारू उठ्ने भयो, त्यति अल्का भसिन पनि नदेखिने हुन्छ।
सबै त कहाँ हुन्छ त नि।
आउँछ त फेरि
भोजन सजन उता हेर्न पाइँदैन।
सिस्टम त मलाई नि त्यो
पाइएन।
तर नम्बर काटिन्छ है फेरि। म यहाँ बसेछु फेरि।
नियममा गर्नु पर्यो नि।
नम्बर काटिन्छ नि फेरि।
राम्रो छ है, बिट सफा छ।
मेरो भाइ छोराले नम्बर काटिदिएन।
नम्बर भन्दा भन्दा
अहिले कहाँ हुने 15 मिनट।
हेर्नुहोस् घुमी घुमी स्वर्ग जस्तै यो भूमि, हेर्नुहोस् घुमी घुमी स्वर्ग जस्तै यो भूमि। स्वर्ग जस्तो यो भूमि, हेर्नुहोस् घुमी घुमी स्वर्ग जस्तो यो भूमि, हेर्नुहोस् घुमी घुमी स्वर्ग जस्तो यो भूमि। कसले मलाई बोलायो रेलैमा धान काटेर धान बेलैमा।
ठुलो छ है मन हामी सबै किसान। हाम्रा धेरै फाँट, यही फाँटमा अन्न उब्जाइकन जीवन चलाउँ। बाहिरतिर नजानलाई नआँट, बाहिर जान हुँदैन आफ्नो देश छोडेर, बाहिर जान हुँदैन आफ्नो देश छोडेर, बाहिर जान हुँदैन।
त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय शोभा गुरुङज्यूको पनि उपस्थिति भएको मैले खबर पाएको छु। उहाँलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी लगभग कार्यक्रमलाई छोट्याउन गइरहेका छौँ। वाचन गर्न चाहन्छु। पोखरा पर्यटन परिषदको आयोजनामा सम्पन्न दोश्रो दाई महोत्सव 2082 अन्तर्गत भएको उत्कृष्ट गोरुपालक किसान छनौट प्रतियोगितामा तपाईँ श्री जीवन बास्तोला पोखरा 19ले प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। हरि भुजेल कार्यक्रम संयोजक उहाँलाई हार्दिक बधाई दिँदै त्यसै गरी उक्त प्रतियोगितामा द्वितीय हुन सफल हुनुभएको छ पोखरा महानगरपालिका वडा नम्बर 24 का कृषि सञ्जालका सदस्य आदरणीय जिमनाथ सुवेदीज्यू, उहाँलाई पनि अगाडि आएर धान चुट्ने प्रतियोगितामा द्वितीय हुनुभएको छ। उहाँलाई पनि बधाई दिँदै आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँलाई पुरस्कार प्रदानको लागि सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य कृषकहरूलाई पनि यसबाट उत्साह मिलोस्, आगामी दिनमा उहाँहरूको थप उज्जवल भविष्यको पनि कामना गर्दै म अब प्रथम स्थान हासिल गर्नुभएका कृषकको नाम वाचन गर्न गइरहेको छु। श्याम भुजेल पोखरा 19 हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आफ्नो प्रथम स्थानको पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ सीता गौतम र विष्णु गौतम पोखरा 19 को टिम, उहाँहरूलाई पनि बधाई ज्ञापन गर्दै अगाडि आएर आफ्नो पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। द्वितीय हुनुभएको सीता गौतम र विष्णु गौतमको टिम पोखरा 19। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ लक्ष्मी देवकोटा र लक्ष्मी बास्तोला पोखरा 16 को टिम, उहाँहरूलाई पनि बधाई दिँदै अगाडि आएर आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गुन्द्री बुन्ने प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सक्रिय सहभागिता आगामी दिनमा पनि रहोस् र हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको लागि पनि आयोजकको तर्फबाट फेरि पुनः आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। प्रथम हुनुभएको टिम लक्ष्मी देवकोटा र लक्ष्मी बास्तोला पोखरा 16 आइसक्नु भएको छ। बधाई छ उहाँ लगायत सम्पूर्णलाई। श्री दयाराम गौतमज्यू अध्यक्ष चुरुङ्गा टोल विकास संस्था पोखरा 19लाई पोखरा पर्यटन परिषदको आयोजक संस्थाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र अध्यक्षज्यूले स्थानीय संयोजकको रूपमा रहनुभएका श्री दयाराम गौतमज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूको जुन यो अमूल्य सहयोग, यो सहकार्यले यो कार्यक्रम सफल भएको हो र उहाँ लगायत यहाँको सम्पूर्ण यहाँको स्थानीय समुदाय, आमा समूहहरू यो कार्यक्रम सफल बनाउनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसको लागि पुनः एकचोटि आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहकार्य र सद्भाव र जुन सक्रिय सहभागिता रहेको छ त्यो एउटा अमूल्य रूपमा हामीले ग्रहण गरेका छौँ र यसले गर्दा यहाँको यो स्थानीय क्षेत्रको प्रवर्धन, पर्यटन प्रवर्धन र यो स्थानलाई पहिचान गराउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पोखरा पर्यटन परिषदको ठम्याइ छ। स्थानीय चुरुङ्गा टोल विकास संस्थाको तर्फबाट पोखरा पर्यटन परिषदलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यो मायाको चिनो प्रदान गरिदिनको लागि चुरुङ्गा टोल विकास संस्थाका अध्यक्ष आदरणीय श्री दयाराम गौतमज्यूलाई अनुरोध गर्दछु भने ग्रहणको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष आदरणीय तारानाथ पायलज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म यो कृतज्ञता पत्र वाचन गरेर सुनाउन चाहन्छु। श्री चुरुङ्गा टोल विकास संस्था पोखरा 19 चुरुङ्गा कास्की कृतज्ञता पत्र। श्री पोखरा पर्यटन परिषद पोखरा कास्की कृषकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षण गरी नवीनतम स्थानहरूको चिनारी गराउने तथा कृषकहरूको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यका साथ सञ्चालित यस दोश्रो दाई महोत्सव 2082 यस पोखरा 19 चुरुङ्गामा आयोजना गर्न स्थल छनौट गरी यहाँको टोलवासीहरूको उत्साह बढाउन अभिप्रेरित गरिदिनु भएकोमा पोखरा पर्यटन परिषदप्रति हार्दिक आभार प्रकट गर्दै यो कृतज्ञता पत्र प्रदान गर्दछौँ। सचिव आनन्द श्रेष्ठ, प्रमुख अतिथि श्री धनराज आचार्य, नगर प्रमुख पोखरा महानगरपालिका, अध्यक्ष दयाराम गौतम, 2082 मङ्सिर 13 गते शनिबार। धन्यवाद। कार्यक्रमका संयोजक तथा
दोश्रो दाई महोत्सवको विशेष समारोहका आदरणीय अध्यक्ष, पोखरा पर्यटन परिषदका अध्यक्षज्यू र आजको कार्यक्रममा हाम्रा प्रमुख अतिथिहरूमा मेयर साहब हुनुहुन्थ्यो, त्यसै गरी विशिष्ट अतिथिहरू कृषि सचिव हुनुहुन्थ्यो, हाम्रो महानगरका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँहरू विशेष अन्य विशिष्ट व्यक्तिहरू आफ्ना काम विशेषले हामी बिच बिदा हुनुभएको छ र अहिले हामी त्यो कार्यक्रमलाई आज हामी निरन्तर गरेका छौँ। अवश्य पनि यो कार्यक्रमलाई अझ बढी महत्त्व दिँदै पर्यटन परिषद र हाम्रो पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका आदरणीय प्रमुख मनोहर कडेरियाजी सहित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था र पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई एकदम सभ्य भव्य रूपमा सफल बनाउन पाल्नुभएका आदरणीय कृषकहरू, दाइयारा, खेताला, गुन्द्रे बुन्ने विभिन्न विविध आफ्ना आफ्ना जिम्मेवारी लिनुभएका विभिन्न संयोजक सहित स्थानीय संयोजक र सम्पूर्ण सदस्यज्यूहरूलाई म विशेष रूपमा आज यो महोत्सव एकदम सभ्य भव्य रूपमा सफल बनाउन स्थानीय रूपमा उहाँहरूले अति महत्त्वपूर्ण सहयोग गर्नुभयो र यो ठाउँलाई छनौट गरेर पर्यटन परिषदले जुन एउटा यो ठाउँको महत्त्वलाई उजागर गरेको छ, यो साँच्ची नै एउटा राम्रो एउटा हिमाली दृश्य सहितको यो एकदम उब्जाउ भूमि चुरुङ्गाको फाँटमा जुन कार्यक्रम भयो एकदम सफल भएको हामीलाई अनुभव भएको छ। यसको लागि वडावासीको तर्फबाट पर्यटन परिषदलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथ अब हाम्रो आफ्नै आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडेरियासहित सबै हाम्रा मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसलाई अझ संसारभर सर्वेदृश्य मार्फत विभिन्न पत्रकारजीहरूले जुन यसलाई प्रचार प्रसार गर्नुभयो त्यसको लागि पनि म धेरै धेरै सम्झना गर्न चाहन्छु। साँच्चै नै हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो मुख्य आधार आज पनि हामी 60-65% जनता कृषिमा आधारित छौँ। त्यसको पनि मुख्य अन्न भनेको धान हो। यो मक्सिरको बेला छ, त्यसैले धान हाम्रो मुख्य अन्न र दक्षिण एसिया र लगभग एसियाकै प्रमुख अन्न भनेको धान हो। र आज हामीले विभिन्न विधाका धान धेरै उत्पादन गर्ने कृषकहरूलाई पनि सम्मान गऱ्यौँ महानगरको तर्फबाट। त्यसैले अब यसलाई हामी त्यो मात्रै नभएर आज विदेशीहरूलाई यहाँ बोलायौँ, यो हाम्रो कृषि कर्मलाई पर्यटनसँग जोड्ने माध्यमको रूपमा पर्यटन व्यवसायहरूले यसलाई महत्त्व दिएर यो कार्यक्रम गर्नुभएको छ। साँच्ची नै हाम्रा विभिन्न लोक संस्कृति, कला कौशल अनि त्यसका साथसाथै अनि बल्ल पर्यटनमा हाम्रा हिमाल, पर्वत, नदीनाला अनि धार्मिक क्षेत्र यी सबैलाई समन्वय गरेर देशलाई पर्यटकीय रूपमा उन्नत रूपमा पुर्याएर देशको आर्थिक अर्थतन्त्र कसरी सबल बनाउने भन्ने कार्यक्रम अन्तर्गत यो कार्यक्रम हो। त्यसैले साँच्ची नै आज हामी कृषि युगमा छौँ, मेसिनरी युगमा छौँ, तर त्यति हुँदाहुँदै नै यो कला र कौशल एउटा संस्कृति अनि हामीले हिजोका दिनमा कसरी उत्पादन गर्थ्यौँ, आज पनि यसको श्रमसँग कतिको महत्त्व छ। सबभन्दा महत्त्वपूर्ण श्रमसँग छ। हाम्रो कृषि विकास महाशाखा मार्फत हामीले गोरु पाल्नेलाई पुरस्कार दियौँ, हामीले धेरै घाँस लाउनेलाई नि पुरस्कार दियौँ, विभिन्न अन्नहरू उत्पादन गर्नेलाई दियौँ, मौरी पालनलाई दियौँ, बाख्रा पालनलाई दियौँ। किनभने हामी कृषकको पनि प्रोत्साहन गर्न चाहन्छौँ। सिँगै स्थानीय सरकार भएका नाताले सबैको अभिभावकीय भूमिका महानगर भनेको एउटा स्थानीय सरकार हो, त्यसले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्दछ र गर्नुपर्छ भन्ने दायित्वका साथ यी कार्यक्रमहरू भएका छन्। अवश्य पनि यो कार्यक्रमले धेरै महत्त्वपूर्ण भूमिका राखेको छ र अरूभन्दा पनि यो कार्यक्रम यो ठाउँमा आयोजना गर्दै गर्दा यो ठाउँको एक किसिमको पहिचान भएको छ। धेरै टाढा टाढाबाट आउनुभएको छ, धेरै जनप्रतिनिधिहरू ठाउँ ठाउँबाट आउनुभएको छ, पर्यटन व्यवसायीहरू पनि आफ्ना धेरै महत्त्वपूर्ण काम छोडेर यसलाई आजको प्रमुख महत्त्व दिएर आउनुभएको छ। त्यसैले यो कार्यले अवश्य पनि कृषकहरूलाई प्रेरणा दिनेछ, प्रोत्साहन दिनेछ भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा अवसर जुटाइदिनु भएकोलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
दाई महोत्सवको आयोजना कार्यक्रममा र यो पराल बाँड्ने प्रतियोगितामा चाहिँ भाग लिने कार्यक्रम भएको हुनाले यसलाई नियम के के छ भन्दा सुरुमा एउटा लस्टो राम्रोसँग बटार्ने, दुईटा लस्टा, दुईजना एक भागी बाँड्नलाई दुईजना मान्छे र दुईटा लस्टा, अनि प्युरी चाहिँ एकदम राम्रोसँग पार्नु पर्यो र बधाई पनि कतै फुस्कने हेर्ने आउने भएन, त्यसलाई राम्रो लुणो बनाएर जसले राम्रो बनाउँछ फर्स्ट सेकेन्ड थर्ड बनाएर हामीले पुरस्कृत गर्नेवाला छौँ। समय यसलाई चाहिँ 15 मिनट जति, 15 मिनट चारवटा प्युरी 15 मिनट, दुईटा लस्टा, चारवटा अँगाला राखेर चाहिँ यसलाई चाहिँ प्रतियोगिता गर्ने कार्यक्रम सुरु भएको छ।
सहस्र स्वीकार गरी कार्यक्रममा सहभागिता भइदिनु होला। पराल बाँध्ने प्रतियोगिता सुरु भइसकेको छ। एउटा हाम्रो संस्कार, पुरानो कृषि पद्धति कसरी थियो भन्ने कुराको यो उजागर गर्ने कार्यक्रमको रूपमा पनि यसलाई हामीले लिएका छौँ। तपाईँहरूले पारेको लस्ठो, तपाईँहरूले बाँधेका मुठा, यी सबै कुराहरूलाई मूल्याङ्कन समितिले मूल्याङ्कन गरिरहेको छ। ती मुठाहरू पनि सबै एकनासका कोही ठुला कोही साना भयो भने पनि ती सबै कुराहरूलाई हेरेर मूल्याङ्कन समितिले तपाईँहरूको निर्णय गर्नुहुनेछ। तपाईँहरूको स्किल पनि हेर्नेछ र कति चाँडो गर्नुहुन्छ कति राम्रो बनाउनुहुनेछ, कति बलिया मुठाहरू पार्नुहुनेछ र ती मुठाका साइजहरू तपाईँहरूले कति चाँडो गर्न सक्नुहुन्छ, यी सबै कुराहरूलाई आधार मानेर यो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने साथीहरूलाई पुरस्कृत गरिनेछ। तपाईँहरू सम्पूर्ण उत्कृष्ट हुनुहुन्छ। उत्कृष्ट मध्येबाट पनि सर्वोत्कृष्ट छानेर पुरस्कृत गरिने कुराको पनि अवगत गराउन चाहन्छु।
यो समयलाई हामीले 10 मिनट राखेका छौँ। फेरि जो सहभागी हुनुहुन्छ उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने त्यहाँ एक भारी दुई भारी भन्ने छ, त्यो 10 मिनट समयभित्र यहाँले जति गर्न सक्नुहुन्छ कन्टिन्यू गरिराख्नु होला है। 10 कोही एक भारी दुई भारी तिन भारी हुनसक्छ, एक भारी सकिएर सकियो भन्न पाइएन। 10 मिनटसम्म यहाँको समय हुन्छ। 10 मिनट पुगेपछि हामी सिटी फुक्छौँ अनि तपाईँको भारी कति कति रहेछ के हुन्छ त्यहाँ अनुसार चाहिँ इभ्यालुएसन हुने कुरा जानकारी गरा है।
आयोजकले सिटी नबजाइन्जेलसम्म तपाईँहरूले आफ्नो कर्म निरन्तर गरिरहनुहोला।
समय 6 मिनट बाँकी, 10 मिनटमा 4 मिनट पुरा भएको छ, 6 मिनट बाँकी। यो तपाईँले लगातार 10 मिनटसम्म गरिराख्नु पर्ने हुन्छ। आफ्नो भारी छुट्याएर राख्नु होला, फेरि अर्काकोमा मिसाइदिनु होला र अर्कोले जित्नु होला। फेरि
4 मिनट बाँकी। अब मात्र 2 मिनट 40 सेकेन्ड बाँकी छ। खरालको जतन गर्दै अब 2 मिनट बाँकी छ। अब हामीसँग 1 मिनट मात्र बाँकी छ। त्यो 1 मिनटभित्र तपाईँहरूले आफूले गर्न लागेको काम टुङ्गाइसक्नुपर्नेछ। जब 1 मिनट पछाडि समय सकिएको सिटी बज्छ, सिटी बज्दा साथ तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रोकिनु पर्ने हुनेछ। त्योभन्दा पछाडि गरिएका कार्यहरूको मूल्याङ्कनमा सहभागिता हुने छैन र त्यही हुनाले अब 30 सेकेन्ड बाँकी छ। अब 20 सेकेन्ड बाँकी छ। 20 मिनटभित्र आफूले चाहिँ अब 10 सेकेन्ड बाँकी छ। अब 54, 5 second, 4 second, 3 second, 2 second, 1 second, stop. साबिक पुरनचौर गाविसका पूर्व अध्यक्ष श्री तेजबहादुर अधिकारीज्यू पनि आउनुभएको छ। उहाँलाई पनि मञ्चमा आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साबिक पुरनचौर गाविसका पूर्व उपाध्यक्ष आदरणीय नीलकण्ठ बास्तोला सरको पनि उपस्थिति रहेको मैले देखेको छु। उहाँलाई पनि अगाडि आएर मञ्चमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
छनौट गर्दै जाँदा हामीले आधार के के मानेका छौँ भन्दा, जसले बढी भारी बाँध्छ अनि जसले भारी बाँध्छ, धेरै भारी धेरै लुना अनि धेरै बाँधी के अरे बाँधेको मान्छे, अनि त्यसपछि त्यो अनुसारको नियम बनाएर सबभन्दा बढी जसले भारी बाँध्छ त्यो अनुसारलाई प्रथम, त्यो अनुसारको नियम बनाएर हामीले प्रथम, सेकेन्ड, थर्ड बनाएका छौँ र तृतीयबाट सुरु हुन गइरहेको छ। दुई भारी पुरा, एक भारी कस्न बाँकी प्रथम।
यहाँ रहेर हामीलाई सहयोग गर्ने पोखरा महानगरपालिका वडा नम्बर 19 को टिम अध्यक्षज्यू लगायत यहाँको टिम, महानगरपालिकाका आर्थिक प्रशासन महाशाखाका प्रमुखज्यू, बिपिसीका निर्देशकज्यू, स्थानीय यहाँका सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, आमा समूह लगायत सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई हामी सम्पन्न गर्न गइरहेको लागि सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद सहित कार्यक्रम समापन गर्न गइरहेका छौँ। र समापन गर्नको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति आउँदै हुनुहुन्छ। आउनुभन्दा अगाडि यो कार्यक्रम सञ्चालनको दौरानमा कहीँ कतै तलमाथि कसैको चाहिँ मान मर्यादा तलमाथि भयो अथवा केही त्रुटि भएमा कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा चाहँदै आगामी दिनमा पनि तपाईँहरूसँग जोडिने बाचासहित कार्यक्रमलाई समापन गर्नको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
अन्तिम चरणमा छौँ। आदरणीय पोखरा वार्ड नम्बर 19 का वडा अध्यक्षज्यू, आर्थिक विकास पोखरा महानगरपालिका आर्थिक विकास एवं कृषि महाशाखा प्रमुख मनोहर सर, कार्यक्रम संयोजकज्यू, स्थानीय चुरुङ्गा टोल विकास संस्थाका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित हुनुभएका यहाँका स्थानीय आमा समूह, क्लब सम्पूर्ण उपस्थितिप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यो हाम्रो दोस्रो एपिसोड पोखरा 19मा आएर हामीले दाई महोत्सव सम्पन्न गऱ्यौँ। हरेक विधाहरू पनि सम्पन्न भएका छन्। यहाँहरूले जुन यो पोखरा पर्यटन परिषदसँग सहकार्य गरेर यस वडाले, यहाँको टोल विकासले जुन हामीलाई यहाँ आउने मौका दिनुभयो, आज सौहार्दपूर्ण एकदम रमाइलो किसिमले आज यो दाई महोत्सव सम्पन्न भइरहेको छ। यहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। स्पेसली पोखरा महानगर परिवार, आर्थिक विकास महाशाखा परिवार, बिपिसी परिवार, पोखरा 19 परिवार, यहाँका स्थानीय आमा समूह, टोल विकास संस्था सम्पूर्णप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँ जुन पत्रकारज्यूहरूले आज यहाँ जति पनि यहाँको समाचार सम्प्रेषण गर्नुभयो, यहाँ दिनभरि बसिदिनु भयो, सम्पूर्ण पत्रकारज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम आजको यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।